प्रश्न नम्बर 1 रहेको छ, कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो? कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो? अप्सन क ग्रिक, अप्सन ख ल्याटिन, अप्सन ग अङ्ग्रेजी, अप्सन घ स्पेनिस। कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो? कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो? ल्याटिन भाषाबाट आएको हो। कम्प्युटर शब्दको उत्पत्ति ल्याटिन भाषाबाट आएको। यस प्रश्नको सही उत्तर रहेको छ ल्याटिन। प्रश्न नम्बर 2 रहेको छ, कम्प्युटर डडड यन्त्र हो। कम्प्युटर डडड यन्त्र हो। डाटा सङ्ग्रहित गर्ने यन्त्र, कार्य सम्पादन गर्ने यन्त्र, स्वचालित यन्त्र, प्रोग्रामेबल यन्त्र। कम्प्युटर डडड यन्त्र हो। डाटा सङ्ग्रहित गर्ने यन्त्र, कार्य सम्पादन गर्ने यन्त्र, स्वचालित यन्त्र, प्रोग्रामेबल यन्त्र। कम्प्युटर डडड हो। कम्प्युटर डडड हो। कम्प्युटर हो प्रोग्रामेबल यन्त्र। प्रोग्रामेबल यन्त्र। कम्प्युटर के हो त? प्रोग्रामेबल यन्त्र हो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 3 रहेको छ, विशेष गरी कम्प्युटर डडडवटा तत्त्वहरू मिलेर बनेको हुन्छ। विशेष गरी कम्प्युटर डडडवटा तत्त्वहरू मिलेर बनेको हुन्छ। एकवटा, तीनवटा, चारवटा, पाँचवटा। कतिवटा तत्त्वहरू मिलेर बनेको हुन्छ त कम्प्युटर? कम्प्युटर कतिवटा तत्त्वहरू मिलेर बनेको हुन्छ? एकवटा तत्त्वहरू मिलेर बनेको हुन्छ। विशेष गरी कम्प्युटर एकवटा तत्त्व मिलेर बनेको हुन्छ। प्रश्न नम्बर 4 रहेको छ, डेटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? डेटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? Database information knowledge records. Data प्रोसेसिङको नतिजालाई के भनिन्छ? Database information knowledge records. के भनिन्छ? इन्फर्मेसन भनिन्छ। डेटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? इन्फर्मेसन भनिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख इन्फर्मेसन। प्रश्न नम्बर 5 रहेको छ, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको हो? नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको हो? विक्रम सम्वत 2018, विक्रम सम्वत 2038, विक्रम सम्वत 2028, विक्रम सम्वत 2008। नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? कहिले भित्रिएको हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2028मा नेपालमा सर्वप्रथम कम्प्युटर भित्रिएको। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 2028। प्रश्न नम्बर 6 रहेको छ, कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? Vista, Window, XP, Microsoft. कम्प्युटरमा बढी प्रचलनमा रहेको भिस्टा, विन्डो, XP, Microsoft. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ रहेको छ माइक्रोसफ्ट। कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? माइक्रोसफ्ट हो। प्रश्न नम्बर 7 रहेको छ, नेपाल पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो? पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो? सन् 1932मा, सन् 1942मा, सन् 1952मा, सन् 1962मा। पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो? सन् 1932मा, सन् 1942मा, सन् 1952मा, सन् 1962मा। कहिले पहिलोपटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क रहेको छ सन् 1932मा पहिलोपटक इन्टरनेट शब्दको प्रयोग भएको थियो सन् 1932मा। प्रश्न नम्बर 8 रहेको छ, विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? अप्सन क चीन, अप्सन ख जापान, अप्सन ग संयुक्त राज्य अमेरिका, अप्सन ग बेलायत। विश्वको सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो त? विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश हो संयुक्त राज्य अमेरिका हो। सबैभन्दा बढी कम्प्युटर भएको देश विश्वमा संयुक्त राज्य अमेरिका। प्रश्न नम्बर 9 रहेको छ, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? Charles Judd, Charles Babbage, William Powell, William Church. कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छन्?
कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छन् त? कम्प्युटरका पिता को हुन् त? चार्ल्स बेब्ज हुन् कम्प्युटरका पिता, चार्ल्स बेब्ज हुन् कम्प्युटरका पिता। प्रश्न नम्बर 10 रहेको छ, विश्वको सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? K1S, Z1, S1, A1। विश्वको सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? पहिलो सुपर कम्प्युटरको नाम के हो त? अप्सन क रहेको छ, K1S हो सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम। अप्सन क K1S हो। प्रश्न नम्बर 11 रहेको छ, नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? कम्प्युटर, सङ्ख्याङ्कन, क्रमाङ्क, सुसाङ्ख्य। नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ त? सुसाङ्ख्य भनिन्छ। अप्सन क यस प्रश्नको सही उत्तर रहेको छ, सुसाङ्ख्य। प्रश्न नम्बर 12 रहेको छ, नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? भरत जङ, गेहेन्द्र शमशेर, मुनि बहादुर शाक्य, गोपाल नारायण वैद्य। नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? पहिलो व्यक्ति को हुन् त नेपालमा पर्सनल कम्प्युटर बनाउने? मुनि बहादुर शाक्य हुन्। नेपालमा पहिलो पर्सनल कम्प्युटर बनाउने मुनि बहादुर शाक्य यस प्रश्नको सही उत्तर रहेको छ, अप्सन ग। प्रश्न नम्बर 13 रहेको छ, विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो? विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो? सन् 1932देखि, सन् 1981देखि, सन् 1952देखि, सन् 1992देखि। पर्सनल कम्प्युटरको सुरुवात विश्वमा कहिलेदेखि सुरु भयो त? सन् 1981देखि सुरु भयो पर्सनल कम्प्युटरको सुरुवात। प्रश्न नम्बर 14 रहेको छ, इन्टरनेटका पिता कसलाई भनिन्छ? इन्टरनेटका पिता कसलाई भनिन्छ? डा लियोनार्ड क्लिनराक, डगलस एजलवार्ड, ट्युरिङ, कोनाइजुस। इन्टरनेटका पिता को हुन् त? डा लियोनार्ड क्लिनराक, डा लियोनार्ड क्लिनराक इन्टरनेटका पिता। प्रश्न नम्बर 15 रहेको छ, सबभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? सबभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? डा लियोनार्ड क्लिनराक, डगलस एजलबार्ट, ट्युरिङ, कोनाइजुस। सबभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए त? कम्प्युटर माउसको आविष्कार गरेका थिए डगलस एजलबर्ट। कम्प्युटर माउसको आविष्कार गर्ने अप्सन ख डगलस एजलबर्ट। प्रश्न नम्बर 16 रहेको छ, नेपालको पहिलो साइबर क्याफे कुन हो? नेपालको पहिलो साइबर क्याफे कुन हो? Annapurna cyber cafe, Shri cyber cafe, Sagarmatha cyber cafe, Makalu cyber cafe. नेपालको पहिलो साइबर क्याफे कुन हो? नेपालको पहिलो साइबर क्याफे कुन हो? नेपालको पहिलो साइबर क्याफे कुन हो त? सगरमाथा साइबर क्याफे हो। नेपालको सबैभन्दा पहिलो साइबर क्याफे कुन हो त? सगरमाथा साइबर क्याफे हो। प्रश्न नम्बर 17 रहेको छ, कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? Chat, PowerPoint, Messenger, email. Chat, PowerPoint, Messenger, email. Option घ रहेको छ यस प्रश्नको सही उत्तर इमेल हो। यहाँ डमेल भएको छ, इमेल यस प्रश्नको सही उत्तर हो। कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? इमेल। यो सबैलाई थाहा भएकै कुरा हो। प्रश्न नम्बर 18 रहेको छ, कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? Desktop computer, silicon computer, मिसान कम्प्युटर, जेल कम्प्युटर। कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? आइसी चिप केले बनेको हुन्छ त? सिलिकन कम्प्युटरबाट आइसी चिप बनेको हुन्छ। सिलिकन कम्प्युटरबाट कम्प्युटरमा प्रयोग हुने आइसी चिप सिलिकनबाट बनेको हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ।
प्रश्न नम्बर 19 रहेको छ, सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एसआइसीको पूर्ण रूप के हो? सूचना प्रविधिको प्रयोगमा, सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एसआइसीको पुरा रूप के हो? स्पेसल इन्फर्मेसन सिस्टम, अप्सन क हो, यहाँनिर छुटेको छ। अप्सन खमा social networking information system, option गमा स्पेसिफिक इन्फर्मेसन सिस्टम, अप्सन घमा सब्जेक्टिभ इन्फर्मेसन सिस्टम। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क रहेको छ, स्पेसल इन्फर्मेसन सिस्टम हो। एसआइसीको पूर्ण रूप स्पेसल इन्फर्मेसन सिस्टम। प्रश्न नम्बर 20 रहेको छ, बहुचर्चित इन्टरनेट वेबसाइट yahoo.com का संस्थापक को हुन्? बहुचर्चित इन्टरनेट वेबसाइट यहाँहरूले सुन्नु नै भयो होला, yahoo.com का संस्थापक को हुन्? Chad Hurley, Jerry Yang and David Filo, Brian Acton and John Koum, Steve Chen and Jawed Karim. कुन त yahoo.com का संस्थापक? Jerry Yang and David Filo हुन्। Jerry Yang and David Filo yahoo.com का संस्थापक हुन्, बहुचर्चित। प्रश्न नम्बर 21 रहेको छ, इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? रातो, हरियो, सेतो, निलो। कुन हो त सबैभन्दा लोकप्रिय रङ इन्टरनेटमा? निलो हो, सबैभन्दा लोकप्रिय रङ निलो रहेको छ। अप्सन यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 22 रहेको छ, एफएटीको पुरा रूप के हो? एफएटीको पुरा रूप के हो? File accommodation table, file allocation table, file activity table, file access table. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख रहेको छ, फाइल एलोकेसन टेबल एफएटीको पुरा रूप हो। प्रश्न नम्बर 23 रहेको छ, प्रोटेक्ट र ल्यान्ड स्पेस के हुन्? प्रोटेक्ट र ल्यान्ड स्पेस र हो, यहाँ 2 भएको छ, यहाँ 2 भएको छ। प्रोटेक्ट र ल्यान्ड स्पेस के हुन्? Paper size, page layout, page orientation, all of the above. के हुन् त? प्रोटेक्ट र ल्यान्ड स्पेस के हुन्? पेज ओरिएन्टेसन हुन्। प्रोटेक्सन भनेको, प्रोटेक्ट भनेको ठाडोमा भएको, ल्यान्ड स्पेस भनेको पाल्लोमा, पेज ओरिएन्टेसन हुन् यिनीहरू। प्रश्न नम्बर 24 रहेको छ, देखाएका मध्ये कुन फन्ट स्टाइल भित्र पर्दैन? देखाएका मध्ये कुन फन्ट स्टाइल भित्र पर्दैन? Script, bold, italics, regular. देखाएका मध्ये कुन फन्ट स्टाइल भित्र पर्दैन? फन्ट स्टाइलभित्र कुन नपर्ने, फन्ट स्टाइलभित्र नपर्ने कुन हो त? स्क्रिप्ट पर्दैन, अरू तपाईँ सबै तल के अरे अरू सबै तलको पर्छन्। दिएका मध्ये कुन पर्दैन भनेको छ, त्यहाँ चाहिँ स्क्रिप्ट रहेको छ। प्रश्न नम्बर 25 रहेको छ, एमएस वर्डमा थसरस टुल्स डट काममा प्रयोग गरिन्छ। एमएस वर्डमा थिसरस टुल्स डट काममा प्रयोग गरिन्छ। Spelling suggestion, grammar option, synonyms and antonyms words, replace the word. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग रहेको छ, synonyms and antonyms word. MS वर्डमा thesaurus tools dot काममा प्रयोग गरिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 26 रहेको छ, मेलिङ लिस्ट भन्नाले के बुझिन्छ? मेलिङ लिस्ट भन्नाले के बुझिन्छ? Data sheet, sheet, scores, data score. Mailing list भन्नाले के बुझिन्छ त? मेलिङ लिस्ट भन्नाले डेटा स्कोर भन्ने बुझिन्छ, डेटा स्कोर भन्ने बुझिन्छ। अप्सन ग यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 27 रहेको छ, दिएका मध्ये लाइन स्पेस वैध भ्यालेट हुँदैन। दिएका मध्ये लाइन स्पेस वैध भ्यालेट हुँदैन। Triple, multiple, single, double, triple, multiple, double, triple, multiple, single, double. के हुँदैन? त्रिपल हुँदैन। दिएका मध्ये लाइन स्पेस वैध हुँदैन, त्रिपल हुँदैन। प्रश्न नम्बर 28 रहेको छ, कन्ट्रोल प्लस जेडको प्रयोग डट कामका लागि प्रयोग गरिन्छ। Search, align justify, print, insert, hyperlink. Control plus जेडको प्रयोग डट कामका लागि प्रयोग गरिन्छ। कन्ट्रोल जेडको के को लागि प्रयोग गरिन्छ? एलाइन जस्टिफाईको लागि प्रयोग गरिन्छ। अप्सन ख एलाइन जस्टिफाईको लागि प्रयोग गरिन्छ कन्ट्रोल प्लस जेड। प्रश्न नम्बर 29 रहेको छ, दिएका मध्ये कुन चाहिँ पेज प्रिन्ट मार्जिन दिएका मध्ये कुन चाहिँ पेज प्रिन्ट मार्जिनको प्रकार होइन? दिएका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन? यहाँ अप्सन ग भन्ने यहाँनिर एउटा यो यस्तो किसिमको आएको छ, यो यहाँनिर होइन, यो यहाँनिरको यो कुरा होइन। दिएका मध्ये कुन चाहिँ पेज के अरे दिएका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन? पेज मार्जिनको प्रकार होइन, इङ्ग्लिसमा पेज मार्जिन हो। दिएका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन भनेको छ। राइट, लेफ्ट, टप, सेन्टर। कुन होइन त? सेन्टर होइन पेज मार्जिनको। दिएका मध्ये कुन पेज मार्जिनको प्रकार होइन त? सेन्टर चाहिँ होइन। प्रश्न नम्बर 30 रहेको छ, A4 size पेपरको नाप कति हुन्छ? A4 size पेपरको नाप कति हुन्छ? 8.70 into 11.69, 8.27 into 11.96, 8.27 into 11.69, 8.5 into 11.69। A4 size पेपरको नाप कति हुन्छ? A4 size पेपरको नाप कति हुन्छ? 8.27 11.69 हुन्छ A4 size पेपरको साइज नाप। अप्सन ग यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 31 रहेको छ, नोट एन्ड और र एक्सोर डट हुन्। Logical operators, arithmetic operators, relationship operators, binary operators. Not and or र एक्सोर डट हुन्। के हुन् त यी? के हुन् त? लोजिकल अपरेटर्स हुन्। लोजिकल अपरेटर्स हुन् not and or and XOR. प्रश्न नम्बर 32 रहेको छ, एमएस एक्सेलमा वर्तमान मिति समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ भनेको छ। एमएस एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ? Equal to date, equal to now, equal to today, equal to time. प्रश्नले भनेको छ एमएस एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ? कुन प्रमुख उपयोगमा ल्याइन्छ त? इक्वल टु now, वर्तमान भनेको हाल अहिलेको चाहिँ समय टाइमलाई प्रदर्शनमा ल्याउन इक्वल टु नाउको प्रयोग गरिन्छ। प्रश्न नम्बर 33 रहेको छ, स्प्रेडसिटमा डेटालाई कसरी सङ्गठित गरिन्छ? स्प्रेडसिटमा डेटालाई कसरी सङ्गठित गरिन्छ भनेको छ। Lines and space, height and width, layers and plane, rows and columns. Option घ रोज एन्ड कोलम। स्प्रेडसिटमा डेटालाई कसरी सङ्गठित गरिन्छ? रोज एन्ड कोलम्समा सङ्गठित गरिन्छ। प्रश्न नम्बर 34 रहेको छ, पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइललाई के भनिन्छ? पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार गरिएको रेडिमेड स्टाइललाई के भनिन्छ? Auto style, template, wizard, preformatting. यस प्रश्नको सही उत्तर रहेको छ टेम्प्लेट। पावर पोइन्टलाई प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइललाई के भनिन्छ? टेम्प्लेट भनिन्छ। रेडिमेड स्टाइललाई टेम्प्लेट भनिने नै भइहाल्यो। प्रश्न नम्बर 35 रहेको छ, फर्मवेयर कहाँ समावेश हुन्छ? फर्मवेयर कहाँ समावेश हुन्छ? एसआरएम, डिआरएम, रोम, क्याच। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग रोम। फर्मवेयर कहाँ समावेश हुन्छ? रोममा समावेश हुन्छ। प्रश्न नम्बर 36 रहेको छ, डडको अभावमा कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। डडको अभावमा कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। Chip, memory, output device, program. डडको अभावमा कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। Chip, memory, output device, program. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ प्रोग्राम। अप्सन घ प्रोग्राम। प्रोग्रामको अभावमा कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। प्रश्न नम्बर 37 रहेको छ, कम्प्युटर र टेलिफोन लाइनका बीचमा सञ्चार गर्न देखाएका मध्ये केले सक्षम बनाउँछ? कम्प्युटर र टेलिफोन लाइनका बीचमा सञ्चार गर्न देखाएका मध्ये केले सक्षम बनाउँछ? Modem, method board, NIC, ISP. केले गर्छ त? केले गर्छ त? अप्सन क मोडेम। अप्सन क मोडेम। कम्प्युटर र टेलिफोन लाइनका बीचमा सञ्चार गर्न देखाएका मध्ये केले सक्षम बनाउँछ? मोडेमले सक्षम बनाउँछ। प्रश्न नम्बर 38 रहेको छ, Ctrl+Shift+D को प्रयोग देखाएका कार्यका लागि गरिन्छ।
Ctrl plus Shift plus D को प्रयोग देखाएका कार्यका लागि गरिन्छ। Dotted underline, wave underline, double underline, dash underline. Control plus Shift plus D ले के को प्रयोगका लागि कार्य गरिन्छ त? यसले गर्छ डबल अन्डरलाइन। अप्सन ग डबल अन्डरलाइनको Ctrl plus Shift plus D को प्रयोग गर्छ। अटो करेक्ट अप्सनको प्रयोजन के हो? Short, repetitive, grammatically incorrect, misspelled. माथिका कुनै पनि होइन, माथिका कुनै पनि होइन। अप्सन ग रहेको छ मिसेपल, मिसेपल। अप्सन ग अटो करेक्ट अप्सनको प्रयोग के का लागि प्रयोग हुन्छ? अप्सन ग मिसेपेलको लागि प्रयोग गरिन्छ, प्रयोजन हो। प्रश्न नम्बर 40 रहेको छ, टुलबारमा सबैभन्दा सानो र सबैभन्दा ठुलो फन्ट साइज कतिको हुन्छ? टुलबारमा सबैभन्दा सानो र सबैभन्दा ठुलो फन्ट साइज कतिको हुन्छ? कतिको हुन्छ त? 8 देखि 72 सम्म मात्रै हुन्छ है। टुलबारमा सबैभन्दा सानो र सबैभन्दा ठुलो फन्ट साइज 8 देखि 72 सम्मको मात्रै हुन्छ। यो पनि दिमागमा राख्नुहोला। प्रश्न नम्बर 41 रहेको छ, डडको सङ्ग्रह नै वर्कबुक हो। Cells, worksheet, workspace, projects. डडको सङ्ग्रह नै वर्कबुक हो। डडको सङ्ग्रह नै के हो त? वर्कसिटको सङ्ग्रह नै वर्कबुक हो। वर्कसिटको सङ्ग्रह नै के हो त? वर्कबुक हो। प्रश्न नम्बर 42 रहेको छ, सेलहरू A1, A2, B1, B2 को जोडलाई मुख्यतया देखाएका मध्ये कुनले प्रतिनिधित्व गर्दछ? प्रश्न ध्यान दिनुहोला, सेलहरू A1, A2, B1, B2 को जोडलाई मुख्यतया देखाएमध्ये कुनले प्रतिनिधित्व गर्दछ? Equal to sum A1 plus A2 plus B1 plus B2 equal to sum A1 B2 equal to total A1 B2 equal to sum A1 B2। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख रहेको छ, equal to sum A1 B2 equal to sum A1 B2। प्रश्न नम्बर 43 रहेको छ, पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नका लागि कुन कुन कीको संयोजन हुन आवश्यक छ? पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नका लागि कुन कुन कीको संयोजन हुन आवश्यक छ? Control plus R, control plus X, control plus S, control plus W. Control plus S. Power पोइन्टमा स्लाइडहरू सेभ गर्नका लागि कन्ट्रोल प्लस एस को आवश्यक पर्छ। प्रश्न नम्बर 44 रहेको छ, आइबिएम र के अरे 1401 कुन पिँढीको कम्प्युटर हो? आइबिएम 1401 कुन पिँढीको कम्प्युटर हो? पहिलो, दोस्रो, तेस्रो, चौथो। कुन पिँढीको कम्प्युटर हो त? दोस्रो पिँढीको कम्प्युटर हो। आइबिएम 1401 दोस्रो पिँढीको कम्प्युटर हो। प्रश्न नम्बर 45 रहेको छ, 42 भएको छ, 45 हो। युनिभेस भनेको डट हो, universal automatical computer, universal array computer, unique automatic computer, univalued automatic computer. यस प्रश्नको सही उत्तर हो अप्सन क हुन्छ, युनिभर्सल अटोमेटिक कम्प्युटर। युएनआइभिस के अरे युनिभेस भनेको हो, युनिभेस भनेको युनिभर्सल अटोमेटिक कम्प्युटर हो। प्रश्न नम्बर 46 रहेको छ, पहिलो पिँढीको कम्प्युटर देखाएका मध्ये कुन हो? आइबिएम 1401, सिडिएस 1401, आइसिएल 2900, इडिएसएसी। पहिलो पिँढीको कम्प्युटर कुन हो त? पहिलो पिँढीको कम्प्युटर हो अप्सन घ रहेको छ, इडिएसएसी। इडिएसएसी। प्रश्न नम्बर 47 रहेको छ, देखाएका मध्ये कुन मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ? देखाएका मध्ये कुन मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ? Magnetic bubble memory, RAM, cache memory, magnetic core memory. देखाएका मध्ये कुन मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ? कुन मेमोरीको हुन्छ त? क्याच मेमोरी। क्याच मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ। प्रश्न नम्बर 48 रहेको छ, कम्प्युटर बन्द गर्ने प्रक्रिया कुन हो? Close, exit, go, shutdown. Computer बन्द गर्ने प्रक्रिया कुन हो त? सटडाउन। अप्सन घ सटडाउन हो। कम्प्युटर बन्द गर्ने प्रक्रिया अप्सन घ सटडाउन रहेको छ। प्रश्न नम्बर 49 रहेको छ, अपरेटिङ सिस्टमलाई अर्को भाषामा के भनिन्छ? System software, database, hardware, printer. Operating सिस्टमलाई अर्को भाषामा के भनिन्छ? अपरेटिङ सिस्टमलाई अर्को भाषामा भनिन्छ सिस्टम सफ्टवेयर, अप्सन क सिस्टम सफ्टवेयर भनिन्छ। प्रश्न नम्बर 50 रहेको छ, यहाँ 10 भएको छ। दिएको मध्ये कुन मेनु पेनु होइन? Window, help, toolbar, insert. दिएका मध्ये कुन मेनु होइन? Window, help, toolbar, insert. यस प्रश्नको सही उत्तर रहेको छ टुलबार होइन, पेनु भएको छ, मेनु हो। दिएको मध्ये कुन मेनु होइन? Window, help, toolbar. यस प्रश्नको सही उत्तर रहेको छ टुलबार। दिएको मध्ये टुलबार मेनु होइन। प्रश्न नम्बर 51 रहेको छ, एमएस वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न कुन की थिच्नुपर्छ? डाउन को के अरे cursor key, enter key, shift enter, enter plus के अरे कन्ट्रोल प्लस इन्टर। यस प्रश्नको सही उत्तर रहेको छ इन्टर की गर्नुपर्छ। एमएस वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न इन्टर की प्रयोग गर्नुपर्छ, थिच्नुपर्छ। प्रश्न नम्बर 52 रहेको छ, एमएस वर्डमा मध्ये कुन बार उपलब्ध हुँदैन? एमएस वर्डमा मध्ये कुन बार उपलब्ध हुँदैन? Formula bar, tool bar, status bar, menu bar. MS वर्डमा कुन बार उपलब्ध हुँदैन त? कुन बार उपलब्ध हुँदैन एमएस वर्डमा? फर्मुला बार उपलब्ध हुँदैन। अप्सन क रहेको छ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 53 रहेको छ, कि F8 3 पटक थिच्यो भने यसले डटलाई छनौट सेलेक्ट गर्छ। कि F8 3 पटक थिच्यो भने यसले डटलाई छनौट गर्छ। Word, a paragraph, enter document, a sentence. यसले केलाई उ गर्छ त? A sentence. Option घ यस प्रश्नको सही उत्तर रहेको छ। अप्सन घ अ सेन्टेन्स। कि F8 3 पटक थिच्यो भने यसले अ सेन्टेन्सलाई छनौट गर्छ। प्रश्न नम्बर 54 रहेको छ, मध्ये कुन फाइलले एमएस वर्ड खुल्छ? मध्ये कुन फाइलले एमएस वर्ड खुल्छ त? मध्ये कुन फाइलले एमएस वर्ड खुल्छ? अप्सन ग winword.exe, winword.exe MS Word file खुल्छ। प्रश्न नम्बर 55 रहेको छ, डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गर्न सकिन्छ? डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गर्न सकिन्छ? 100%, 200%, 400%, 500%। 500% जुम गर्न सकिन्छ। डकुमेन्टलाई अधिकतम 500%सम्म जुम गर्न सकिन्छ। प्रश्न नम्बर 56 रहेको छ, संसारको पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? ENIAC, युनिभेस, इडिभेस, माथिका सबै। संसारको पहिलो इलेक्ट्रिकल कम्प्युटर कुन हो? इलेक्ट्रिकल कम्प्युटर हो इनिएस, ENIAC। प्रश्न नम्बर 57 रहेको छ, माइक्रोसफ्ट विन्डोज भनेको के हो? Graphics program, operating system, word processing, database program. Microsoft Windows भनेको के हो? माइक्रोसफ्ट विन्डोज भनेको हो अपरेटिङ सिस्टम हो। अपरेटिङ सिस्टम। अप्सन ख यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 58, तलका कुन कार्यक्रमले ठुलो फाइललाई सानो फाइलमा परिणत गर्दछ? तलका कुन कार्यक्रमले ठुलो फाइलले सानो फाइलमा परिणत गर्दछ? WinGP, win style, win screen, माथिका कुनै पनि होइनन्। यस प्रश्नको सही उत्तर हो अप्सन क। अप्सन क यस प्रश्नको विन जीपीले ठुलो फाइललाई सानो फाइलमा प्रयोग गर्दछ। प्रश्न नम्बर 59 रहेको छ, कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन कुन हो? कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन कुन हो? User logins, computer keys, passport, access control software. यस प्रश्नको सही उत्तर रहेको छ पासपोर्ट हो। अरू व्यक्तिको पहुँच रोक्न, अनाधिकृत व्यक्तिको पहुँच रोक्न के को प्रयोग गरिन्छ? पासपोर्टको प्रयोग गरिन्छ कम्प्युटरमा। प्रश्न नम्बर 60 रहेको छ, जङ्क इमेललाई के पनि भन्न सकिन्छ? सप, स्याम, ओम, सेनिफर। जङ्क इमेललाई के भन्न सकिन्छ? जङ्क इमेललाई भन्न सकिन्छ scam, spam, spam. Sup, spam, worm, sniffer. Junk इमेललाई के भन्न सकिन्छ त? स्पाम भन्न सकिन्छ, स्पाम। प्रश्न नम्बर 61 रहेको छ, विद्यालयमा PMT सफ्टवेयरको प्रयोग किन गरिन्छ? शैक्षिक तथ्याङ्कका लागि, छात्रवृत्तिको अभिलेखका लागि, विभिन्न लक्षित छात्रवृत्तिका लागि, परीक्षा व्यवस्थापनका लागि। विद्यालयमा PMT सफ्टवेयरको प्रयोग किन गरिन्छ? किन गरिन्छ त PMT सफ्टवेयरको प्रयोग?
विभिन्न लक्षित छात्रवृत्तिको लागि प्रयोग गरिन्छ विद्यालयमा PMT सफ्टवेयरको प्रयोग। प्रश्न नम्बर 62 रहेको छ, शैक्षिक तथ्याङ्क सङ्कलन एवं व्यवस्थापनका लागि वेब बेस्ड IEMS को सुरुवात कहिलेदेखि भएको हो? शैक्षिक तथ्याङ्क सङ्कलनका लागि सङ्कलन एवं व्यवस्थापनका लागि वेब बेस्ड IEMS को सुरुवात कहिलेदेखि भएको हो? 2061, विक्रमसम्म 2071, विक्रमसम्म 2073, विक्रमसम्म 2075। कहिलेदेखि सुरु भएको त यो विक्रमसम्म 2075बाट सुरु भएको। अप्सन क यस प्रश्नको सही उत्तर हो। प्रश्न नम्बर 63 रहेको छ, एक्सेलमा आधारित स्कुल लेभल EMIS सफ्टवेयरमा कतिवटा विषयवस्तुहरू समावेश गरिएको छ? एक्सेलमा आधारित स्कुल लेभल EMIS सफ्टवेयरमा, EMS तथा IEMS भनिन्छ यसलाई, सफ्टवेयरमा कतिवटा विषयवस्तु समावेश गरिएको छ? कतिवटा विषयवस्तु समावेश गरिएको छ त? 9वटा विषयवस्तु समावेश गरिएको छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग, 9वटा विषयवस्तु। प्रश्न नम्बर 64 रहेको छ, एक्सेलमा आधारित स्कुल लेभल EMIS सफ्टवेयरमा समावेश विषयवस्तुभित्र कुन समावेश छैन? कुन समावेश छैन त? समावेश विषयवस्तुभित्र कुन समावेश छैन? स्टुडेन्ट, लिटरेसी, फिजिकल, टिचर। कुन समावेश छैन? लिटरेसी समावेश छैन। अप्सन ख लिटरेसी समावेश छैन। प्रश्न नम्बर 65 रहेको छ, देखाएका मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन? देखाएका मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन? सामुदायिक सञ्चार विस्तार, डिजिटल डिभाइडमा अभिवृद्धि, नीति तर्जुमा, व्यवस्थापनमा सुधार। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख डिजिटल डिभाइडमा अभिवृद्धि। देखाएका मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन? अप्सन ख यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 66 रहेको छ, प्रयोगलाई प्रवेश गराउने सन्दर्भमा आधारभूत तहको पाठ्यक्रम 2069ले कति कक्षादेखि ऐच्छिक विषयको रूपमा कम्प्युटर विषयको पठन पाठन गर्न सक्ने व्यवस्था गरेको थियो? प्रयोगलाई प्रवेश गराउने सन्दर्भमा आधारभूत तहको पाठ्यक्रम 2069ले आधारभूत तहको पाठ्यक्रम 2069ले यसको अगाडि केही कुरा छुटेको छ। क्वेसन नम्बर 66 को विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई भनेको अगाडि विद्यालयमा है, ध्यानसँग सुन्नुहोला, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई भनेर विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रवेश गराउने सन्दर्भमा आधारभूत तहको पाठ्यक्रम 2069ले कति कक्षादेखि ऐच्छिक विषयको रूपमा कम्प्युटर विषयको पठन पाठन गर्न सकिने व्यवस्था गरेको थियो। कक्षा 1 देखि, कक्षा 4 देखि, कक्षा 6 देखि, कक्षा 9 देखि। कतिदेखि हो त? कक्षा 6 देखि हो। यस प्रश्नको सही उत्तर कक्षा 6 देखि रहेको छ। प्रश्न नम्बर 67 रहेको छ, आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा डड अवलम्बन गर्न लक्ष्य लिएको छ। आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा डड अवलम्बन गर्ने लक्ष्य लिएको छ। विद्यार्थीको मनोरञ्जनको उपयोगी सामग्रीको रूपमा, सामान्य विषयको रूपमा, सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा, उपयोगी विषय र शिक्षण माध्यमको रूपमा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ रहेको छ, उपयोगी विषय र शिक्षा माध्यमको रूपमा आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा उपयोगी विषय र शिक्षण माध्यमको रूपमा अवलम्बन गर्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 68 रहेको छ, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगका क्षेत्र देखाएका मध्ये कुन हो? विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगका क्षेत्र देखाएका मध्ये कुन हो? छुट्टै विषयका रूपमा, व्यवस्थापकीय कार्यका रूपमा, परम्परागत शिक्षणको सहयोगीको रूपमा, माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगका क्षेत्र देखाएका मध्ये कुन हो त? माथिका सबै। यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 69 रहेको छ, राष्ट्रिय साइबर सुरक्षा नीति कहिले जारी गरियो? राष्ट्रिय साइबर सुरक्षा नीति कहिले जारी गरियो? विक्रम 2071, विक्रम 2072, विक्रम 2073, विक्रम 2074। कहिले जारी गरियो त राष्ट्रिय साइबर सुरक्षा नीति? राष्ट्रिय साइबर सुरक्षा नीति कहिले जारी गरियो? विक्रम 2073मा जारी गरिएको हो यो।
प्रश्न नम्बर 70 रहेको छ, साइबर अपराध भनेको के हो? कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध, साइबरमा बसेर गर्ने अपराध, विद्युतीय सञ्चार माध्यमको प्रयोग गरेर अरूलाई गरिने बेइज्जती, सामाजिक सञ्जाल फेसबुकको दुरुपयोग। साइबर अपराध भनेको के हो त? साइबर अपराध भनेको के हो? कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध। यस प्रश्नको सही उत्तर रहेको छ साइबर अपराध भनेको। प्रश्न नम्बर 70 रहेको छ, विद्यार्थीहरूका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याएको सफ्टवेयर दिएका मध्ये कुन हो? विद्यार्थीहरूका लागि छात्रवृत्ति, विद्यार्थीहरूका लागि साइबर अपराध भनेको के हो? साइबर अपराध भनेको के हो? साइबर अपराध भनेको कम्प्युटर एवं नेटवर्क प्रयोग गरेर हुने जुनसुकै अपराध भइहाल्यो। यो प्रश्न नम्बर 71 रहेको छ, माथि डबल 70 70 परेको रहेछ। विद्यार्थीहरूका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याएको सफ्टवेयर देखाएको मध्ये कुन हो? PMT software, IEMI software, scholarship software, school software. यो कुन सफ्टवेयर हो त? PMT सफ्टवेयर हो। छात्रवृत्ति वितरण गर्नका लागि PMT सफ्टवेयर हो ल्याएको प्रयोगमा। प्रश्न नम्बर यो 72 हुनुपर्ने हो। शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि, शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयरहरूमध्ये देखाएमध्ये कुन हो? शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयरहरूमध्ये देखाएको मध्ये कुन हो? PMT software, IEMI software, PowerPoint software, Teams software. यसको सही उत्तर हो अप्सन घ रहेको छ, टिम्स सफ्टवेयर हो। अप्सन घ यस प्रश्नको सही उत्तर रहेको छ, टिम सफ्टवेयर। प्रश्न नम्बर 72, प्रश्न नम्बर 73 रहेको छ, स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोग गरिन्छ? स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोग गरिन्छ? स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोग गरिन्छ? PMT software, IEMS software, flash software, student software. Student tracking गर्नको लागि कुन सफ्टवेयर प्रयोग गरिन्छ त? IEMIS सफ्टवेयर प्रयोग गरिन्छ स्टुडेन्ट ट्र्याकिङ गर्नको लागि। प्रश्न नम्बर 74 रहेको छ, IEMS सफ्टवेयरमा हालसम्म देखाएको मध्ये कुन कार्य गर्न सकिने सुविधा छैन? शिक्षक हाजिरी विश्लेषण, कक्षा 8 को परीक्षा व्यवस्थापन, विद्यार्थीको नतिजा व्यवस्थापन, विभिन्न लक्षित छात्रवृत्ति व्यवस्थापन। IEMS सफ्टवेयरमा हालसम्म देखाएको मध्ये कुन कार्य गर्न सकिने सुविधा छैन? कुन कार्य गर्न सकिने सुविधा छैन त? शिक्षकको हाजिरी विश्लेषण गर्ने सुविधा छैन। प्रश्न नम्बर 75 रहेको छ, विद्यालयले IEMS सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ? विद्यालयको IEMS सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ? कतिवटा डिजिटको रहेको छ त? अप्सन ग 9वटा है, अप्सन ग 9वटा डिजिटको रहेको छ। प्रश्न नम्बर 36 रहेको छ, एक्सेलमा आधारित स्कुल लेभल EMS सफ्टवेयरमा शैक्षिक सत्र 2078 देखि थप गरिएको बटन कुन हो? थप गरिएको बटन कुन हो? शैक्षिक सत्र 2078 देखि स्कुल लेभल EMS सफ्टवेयरमा शैक्षिक सत्र 2078 देखि थप गरिएको बटन कुन हो? फिजिकल, स्टुडेन्ट, EIMIS कुन हो त थप गरिएको? अप्सन ग EIE हो, EIE हो थप गरिएको। प्रश्न नम्बर 77 रहेछ, प्रश्न नम्बर 77 रहेको छ, ICT को पुरा रूप के हो? Information communication technology, information communication technology, informal है। अप्सन कमा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, अप्सन कमा इन्फर्मल कम्युनिकेसन टेक्नोलोजी, अप्सन गमा इन्फर्मेसन कम्युनिकेसन टेक्निक, अप्सन गमा इन्फर्मेसन कम्युनिकेट टेक्नोलोजी। ICT को पुरा रूप के हो त? ICT को पुरा रूप हो अप्सन क इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हो। प्रश्न नम्बर 78 रहेको छ, ICT मुख्यतया कतिवटा क्षेत्रलाई प्रतिनिधित्व गर्दछ? एकवटा, दुईवटा, तिनवटा, चारवटा। कतिवटा क्षेत्रलाई प्रतिनिधित्व गर्दछ त? दुईवटा क्षेत्रलाई प्रतिनिधित्व गर्दछ ICT। प्रश्न नम्बर 79 रहेको छ, हार्डवेयरको सहायताले, प्रश्न नम्बर 79 रहेको छ, यहाँ तपाईँको 5 मात्र भएको छ। हार्डवेयरको सहायताले सूचनालाई प्रोसेस गरी एक ठाउँबाट अर्को ठाउँमा प्रवाह गर्ने काम कसले गर्दछ? Information technology, technology, communication technology, software. हार्डवेयरको सहायताले सूचनालाई प्रोसेस गरी एक ठाउँबाट अर्को ठाउँमा प्रवाह गर्ने काम कसले गर्दछ त? एक ठाउँबाट अर्को ठाउँमा के अरे प्रवाह गर्ने काम कम्युनिकेसन टेक्नोलोजीले गर्दछ। प्रश्न नम्बर 80 रहेको छ, कम्प्युटर प्रविधि, हार्डवेयर, सफ्टवेयर र सूचना प्रविधिको मिलानबाट आइसिटीको विकल्प कहिले भएको मानिन्छ? कम्प्युटर प्रविधि, हार्डवेयर, सफ्टवेयर र सूचना प्रविधिको मिलानबाट आइसिटीको विकल्प कहिले भएको मानिन्छ? 18औं शताब्दी, 19औं शताब्दी, 20औं शताब्दी, 21औं शताब्दी। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग, 20औं शताब्दी। कम्प्युटर प्रविधि, हार्डवेयर, सफ्टवेयर र सूचना प्रविधिको मिलानबाट आइसिटीको विकास कहिले भएको मानिन्छ? 20औं शताब्दीबाट। प्रश्न नम्बर 21 रहेको छ, रेडियोको माध्यमबाट वायरलेस भोइस कम्युनिकेसनको विकास कहिले भयो? रेडियोको माध्यमबाट वायरलेस भोइस कम्युनिकेसनको विकास कहिले भयो? सन् 1930 देखि 1940, 1910 देखि 1920, सन् 1940 देखि 1950, सन् 1810 देखि 1820। रेडियो माध्यमबाट वायरलेस भोइसको कम्युनिकेसन, रेडियो माध्यमबाट वायरलेस भोइस कम्युनिकेसनको विकास कहिले भयो त? सन् 1910 देखि 1920 सम्म भयो। प्रश्न नम्बर 82 रहेको छ, नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति कहिले जारी गरियो? नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति कहिले जारी गरियो? सन् 2060, 2067, 2069, 2072। कहिले जारी गरियो त यो? 2067मा। 2067मा सूचना प्रविधि नीति जारी गरियो नेपालमा। प्रश्न नम्बर 83 रहेको छ, नेपालमा इन्टरनेट सर्वप्रथम कहिले भित्रिएको हो? नेपालमा इन्टरनेट सर्वप्रथम कहिले भित्रिएको हो? सन् 1993, सन् 1992, सन् 1988, सन् 1998। कहिले भित्रिएको नेपालमा इन्टरनेट? सन् 1992मा भित्रिएको हो नेपालमा इन्टरनेट, सन् 1992मा। प्रश्न नम्बर 84 रहेको छ, सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ? सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ? E learning, e path, e library, e education. घरमै बसेर ई एजुकेसन भनिन्छ यसलाई, घरमै बसेर डिग्री हासिल गर्ने। प्रश्न नम्बर 85 रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुन कुरालाई बुझाउँछ? सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न सक्षम बनाउने शिक्षा, विज्ञान र प्रविधिको आविष्कार गर्ने, प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा, विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगशाला स्थापना गरिदिने शिक्षा। शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुनलाई बुझाउँछ? मुख्यतया कुनलाई बुझाउँछ त? प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा, प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 86 रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयुक्त मानिन्छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयुक्त हुन्छ? शिक्षाको साध्यको रूपमा, गुणस्तर सुधारको साधनको रूपमा, सिकाइमा मनोरञ्जन ल्याउने साधनको रूपमा, कम्प्युटर चलाउने सक्षम बनाउने रूपमा। गुणस्तर सुधारको साधनको रूपमा, गुणस्तर सुधारको साधनको रूपमा शिक्षालाई सूचना तथा सञ्चार प्रविधिलाई गुणस्तर सुधारको साधनको रूपमा प्रयोगमा ल्याउनु बढी उपयुक्त हुन्छ। प्रश्न नम्बर 87 रहेको छ, विद्यार्थीले विभिन्न सर्च इन्जिनहरूको प्रयोग गरेर आफूलाई आवश्यक परेको सूचना प्राप्त गर्ने कार्य शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगको कुन क्षेत्र अन्तर्गत पर्दछ? विषयको रूपमा, शिक्षणको सहयोगको रूपमा, सिकाइको माध्यम, विद्यालय व्यवस्थापनका लागि। विद्यार्थीले विभिन्न सर्च इन्जिनहरूको प्रयोग गरेर आफूलाई आवश्यक परेको सूचना प्राप्त गर्ने कार्य शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको कुन क्षेत्र अन्तर्गत पर्दछ? विषयको रूपमा, शिक्षण सहयोगीको रूपमा, सिकाइको माध्यम, विद्यालय व्यवस्थापनका लागि। सिकाइको माध्यम यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग, सिकाइको माध्यम रहेको छ। प्रश्न नम्बर 88 रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डट बनाउँछ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डट बनाउँछ। सक्रिय, गुणस्तरीय, सहयोगी, अन्तर्मुखी। के बनाउँछ त? सक्रिय बनाउँछ। अप्सन क सक्रिय बनाउँछ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 89 रहेको छ, विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गर्ने शिक्षा प्रणालीलाई के भनिन्छ?
भर्चुअल शिक्षा, अप्रत्यक्ष शिक्षा, प्रविधि शिक्षा, अनलाइन शिक्षा। विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ? भर्चुअल शिक्षा, अप्रत्यक्ष शिक्षा, प्रविधि शिक्षा, अनलाइन शिक्षा। अनलाइन शिक्षा भनिन्छ। विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गर्ने शिक्षालाई अनलाइन शिक्षा भनिन्छ। प्रश्न नम्बर 90 रहेको छ, मिदास ई क्लासबाट विद्यार्थीले कक्षामा कसरी पढ्न पाउँछ? मिदास ई क्लासबाट विद्यार्थीहरूले कक्षामा कसरी पढ्न पाउँछन्? अनलाइन मार्फत, अन्तर्क्रिया मार्फत, अन्तर्क्रियात्मक गरेर, मुभी हेरे जस्तै गरी, प्रत्यक्ष साक्षात्कार गरेर। मुभी हेरे जस्तै गरी, मुभी हेरे जस्तै गरी। यस प्रश्नको सही उत्तर रहेको छ मिदास ई क्लासबाट विद्यार्थीहरूले कक्षामा कसरी पढ्न पाउँछन्? मुभी हेरे जस्तै गरी। प्रश्न नम्बर 91 रहेको छ, सूचना सञ्चार सिर्जना, प्रसारण, भण्डारण र व्यवस्थापन गर्ने प्रयोग गरिने प्रविधि, उपकरण र स्रोतहरू। सूचना सञ्चार सिर्जना, प्रसारण, भण्डारण, व्यवस्थापन गर्न प्रयोग गरिने प्रविधि, उपकरण र स्रोतहरू। Technological tools and resource use to communicate, create, disseminate, store and manage information. ICT, online classes, interactive multimedia, computer software. यस प्रश्नको सही उत्तर रहेको छ, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रहेको छ, interactive multimedia, interactive multimedia. प्रश्न नम्बर 92 रहेको छ, शिक्षामा आइसिटीको महत्त्व कुन हो? Which is the importance of ICT in education? यो इङ्ग्लिसमा भनेको हो। शिक्षामा आइसिटीको महत्त्व कुन हो? Online learning, promotes higher order thinking skills, encourage collaboration, all of the above. यस प्रश्नको सही उत्तर रहेको छ, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए रहेको छ, अनलाइन लर्निङ। अनलाइन लर्निङ रहेछ। यस प्रश्नको सही उत्तर रहेको छ अनलाइन लर्निङ रहेको छ। शिक्षामा आइसिटीको महत्त्व, शिक्षामा आइसिटीको महत्त्व कुन हो त? शिक्षामा आइसिटीको महत्त्व अनलाइन लर्निङ। प्रश्न नम्बर 93 रहेको छ, सिकाउने विधि जसमा आइसिटीको प्रयोगबाट प्रत्यक्ष अन्तर्क्रिया समावेश हुन्छ। सिकाउने विधि जसमा आइसिटीको प्रयोगबाट प्रत्यक्ष अन्तर्क्रिया समावेश हुन्छ। Learning method which include face to face live interaction through the use of ICT. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रहेको छ, none of the them, none of the them, none of the them रहेको छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन कति रहेको छ? यस प्रश्नको सही उत्तर, यस प्रश्नको सही उत्तर रहेको छ none of them रहेको छ। यसमा सिकाउने विधि जसमा आइसिटीको प्रयोगमा प्रत्यक्ष अन्तर्क्रिया समावेश हुन्छ, नन अफ देम। प्रश्न नम्बर 94 रहेको छ, सिकाउने प्रक्रिया जहाँ विद्यार्थीहरूले प्रत्यक्ष अन्तर्क्रिया गर्न आवश्यक पर्दैन, तिनीहरूले सम्भव समयमा सामग्रीहरू सिक्न सक्छन्। सिकाउने प्रक्रिया जहाँ विद्यार्थीहरूले प्रत्यक्ष अन्तर्क्रिया गर्न आवश्यक पर्दैन तर र तिनीहरूले सम्भव समयमा सामग्रीहरू सिक्न सक्छन्। Learning process where student need not need to have live interaction and can learn the materials at their feasible time. Asynchronous learning, asynchronous learning, interactive multimedia, non interact multimedia. यस प्रश्नको सही उत्तर रहेको छ, यस प्रश्नको सही उत्तर रहेको छ, यस प्रश्नको सही उत्तर के रहेको छ त? अप्सन बी रहेको छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी। प्रश्न नम्बर 95 रहेको छ, which of the following medium is used for asynchronous learning? Zoom, Google Meet, email, video conference. Which of the following medium is used for asynchronous learning? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रहेको छ, इमेल, इमेल रहेको छ। प्रश्न नम्बर 96 रहेको छ, which of the following medium is not used for asynchronous learning? Zoom, Google Meet, email, video conference. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी इमेल रहेको छ।
अप्सन सी इमेल रहेको छ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 97 रहेको छ, आइसिटीको के संयोजन हो? ICT is the combination of, आइसिटीको संयोजन के हो? Information technology, communication technology, both of them, none of them, both of them. यसमा सही उत्तर रहेको छ बोथ अफ देम। प्रश्न नम्बर 98 रहेको छ, तलका मध्ये कुन आइसिटीको उपकरण हो? Which of the following is ICT tools? Newspaper, radio, computer, all of the above. तलका मध्ये कुन आइसिटी उपकरण हो? Option D all of the above, all of the above. प्रश्न नम्बर 99 रहेको छ, आजकल निम्नमध्ये कुन प्रमुख आइसिटी उपकरणहरू कुन हो? Tools this days. Which of the following is major ICT tools this days? Newspaper, radio and television, telephones, computers, network and peripheral device. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, अप्सन डी। यस प्रश्नको सही उत्तर रहेको छ option D, computers, network and peripheral device. प्रश्न नम्बर 100 रहेको छ, आइसिटी प्रयोग गर्नुका फाइदा लाभहरू निम्न हुन्। Advantage benefits of using ICT are enhance data and information technology, minimize cost and save time, better technique and learning methods, all of the above. यस प्रश्नको सही उत्तर रहेको छ option D, all of the above. ICT प्रयोग गर्नुका फाइदा र लाभहरू निम्न अल अफ the above सबै हुन्। प्रश्न नम्बर 101 रहेको छ, तलका मध्ये कुन आइसिटीको फाइदा लाभ होइन? तलका मध्ये कुन आइसिटीको फाइदा लाभ होइन? Which of the following is not advantage benefit of ICT? Easy student management, enhance learning, e-learning and learning management system LMS, spread awareness of the social impact of technological change in education, misleading and misguiding information. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रहेको छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रहेको छ, मिसलिडिङ एन्ड मिसगाइड इन्फर्मेसन। 102 रहेको छ प्रश्न number, which of the following is disadvantage of ICT? Eliminate the use of paper, independent learning platform for students, frequent changing technology, promotion of digital culture. यस प्रश्नको सही उत्तर रहेको छ option C, which of the following of disadvantage of ICT? Option C यस प्रश्नको सही उत्तर रहेको छ फ्रिक्वेन्ट चेन्जिङ टेक्नोलोजी। प्रश्न नम्बर 103 रहेको छ, मल्टिमिडिया भनेको के हो? What is multimedia? Communication of different media, multiple tools or medium used to respond information, multiple tools or medium used to deliver information, all of the above. Multimedia भनेको के हो? मल्टिमिडिया भनेको के हो? All of the above, all of the above. यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 104 रहेको छ, मल्टिमिडियाका तत्त्वहरू तलका मध्ये कुन हुन्? Which of the following are elements of multimedia? मल्टिमिडियाका तत्त्वहरू तलका मध्ये कुन हुन्? Text and image, audio and video, के अरे animation, all of the above. मल्टिमिडियाका तत्त्वहरू तलका मध्ये कुन हुन्? All of the above, option D all of the above. यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 105 रहेको छ, which of the following is not multimedia content? तलका मध्ये कुन मल्टिमिडिया सामग्री होइन? Which of the following is not multimedia content? Books, music and speech, movie and cartoon, gardens and park. यस प्रश्नको सही उत्तर रहेको छ option D, garden and park होइन, मल्टिमिडियाको सामग्री होइन। प्रश्न नम्बर 106 रहेको छ, एनिमेसनको फाइदा कुन हो? एनिमेसनको फाइदा कुन हो? क्रियाकलाप जीवन बनाउने, बालमैत्री कक्षा बनाउने, कक्षा छाड्ने न्यून गर्ने, उत्तीर्ण दर बढाउने। एनिमेसनको फाइदा के हो? अगाडि 7 भएको छ, एक हो। एनिमेसनको फाइदा के हो त? क्रियाकलाप जीवन बनाउने एनिमेसनको फाइदा हो, क्रियाकलाप जीवन बनाउने। अप्सन ए रहेको छ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 107 रहेको छ, कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच एउटै टेबलमा बसेर छलफल गरे झैँ कुराकानी गर्न सकिने प्रविधिलाई के भनिन्छ? कुराकानी हो, यहाँनिर चाहिँ कुराकार्ना भएर रहेछ। कुराकानी गर्न सकिने प्रविधिलाई के भनिन्छ? Video chatting, video conference, voice mail, wireless.
यस प्रश्नको सही उत्तर रहेको छ भिडियो कन्फरेन्स। Video conference. प्रश्न नम्बर 108 रहेको छ, तलका मध्ये कुन यन्त्रले सूचना लिने, प्रोसेस गर्न र प्रस्तुत गर्ने कार्य गर्दछ? Computer, mobile phone, telephone, video mail. तलका मध्ये कुन यन्त्रले सूचना लिने, प्रोसेस र प्रस्तुत गर्ने कार्य गर्दछ? कुन यन्त्रले सूचना लिने र प्रोसेस गर्ने कार्य गर्दछ? कम्प्युटरले गर्दछ। कम्प्युटरले गर्दछ। प्रश्न नम्बर 109 रहेको छ, which of the following multimedia elements is more effective or best way to deliver the information? Text, graphics, audio, audio and video. यस प्रश्नको सही उत्तर रहेको छ option D, audio and video. Audio and video यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 110 रहेको छ, which of the following multimedia elements is more effective or best way to share your idea? Which of the following multimedia element is more effective or best way to share your idea? Text, graphics, audio, animation. यस प्रश्नको सही उत्तर रहेको छ option D, animation. Option D animation रहेको छ। प्रश्न नम्बर 111 रहेको छ, अनलाइन शिक्षा के हो? दूर शिक्षा, फोनिर शिक्षा, शिक्षाको नवीनतम चिन्तन, वैकल्पिक शिक्षा। अनलाइन शिक्षा के हो त? अनलाइन शिक्षा के हो? शिक्षाको नवीनतम चिन्तन। शिक्षाको नवीनतम चिन्तन अनलाइन शिक्षा हो। प्रश्न नम्बर 12 रहेको छ, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउन मुख्यतया के गर्नु आवश्यक छ? नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउन मुख्यतया के गर्नु आवश्यक छ? अभिभावकलाई सचेत बनाउने, व्यवस्थापन समितिको क्षमता विकास गर्ने, सूचना सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्थापन गर्ने, सूचना तथा सञ्चार प्रविधिको प्रयोगले अवस्था सम्बन्धमा नियमित अनुगमन गर्ने। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग रहेको छ, सूचना प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउने मुख्यतया के गर्नु आवश्यक छ? सूचना सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने। प्रश्न नम्बर 113 रहेको छ, कम्प्युटर नैतिकताले कुन पक्षलाई बढी ध्यान दिन्छ? कम्प्युटर नैतिकताले कुन पक्षलाई बढी ध्यान दिन्छ त? सामाजिक पक्षलाई। सामाजिक पक्षलाई। 114 रहेको छ प्रश्न नम्बर, सामान्यतया विद्युतीय सामग्रीबाट गर्ने अपराधलाई कति वर्गमा वर्गीकरण गरेको छ? सामान्यतया विद्युतीय सामग्रीबाट गर्ने अपराधलाई कति वर्गमा वर्गीकरण गरेको छ? कति वर्गमा वर्गीकरण गरेको छ? 9 वर्गमा वर्गीकरण गरेको छ। प्रश्न नम्बर 115 रहेको छ, कम्प्युटर नैतिकताले कुन कुरालाई सम्बोधन गर्दछ? जवाबदेहिता, बाध्यता, उत्तरदायित्व, माथिका सबै। माथिका सबै। माथिका सबै। प्रश्न नम्बर 116 रहेको छ, नेपालमा साइबर सम्बन्धी कानुन सर्वप्रथम अध्यादेश मार्फत कहिले ल्याएको थियो? 2061 भाद्र 20, विक्रम 2062 भाद्र 30, विक्रम 2060 भाद्र 30, विक्रम 2063 भाद्र 20। नेपालमा साइबर सम्बन्धी कानुन सर्वप्रथम अध्यादेश मार्फत कहिले ल्याएको थियो? विक्रम 2061 भाद्र 20, भाद्र 20, 2061 भाद्र 20। प्रश्न नम्बर 117 रहेको छ, साइबर आचार संहिताभित्र मध्ये कुन पर्दैन? अरूलाई हानि नोक्सानी हुने गरी कम्प्युटरको प्रयोग गर्नु हुँदैन, अरूको विद्युतीय सही चोरी गर्नु हुँदैन, कम्प्युटरको गोप्य सूचनाहरू कहिले खुलासा गर्नु हुँदैन, झुट्टा सूचना कम्प्युटरका माध्यमबाट सदैव खुलासा गर्नुपर्दछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ, झुट्टा सूचना कम्प्युटरका माध्यमबाट सदैव खुलासा गर्नुपर्दछ। साइबर आचार संहिताभित्र कुन पर्दैन त? यो अप्सन घ पर्दैन। प्रश्न नम्बर 118 रहेको छ, कम्प्युटर र कम्प्युटरसँग सम्बन्धित उपकरणहरूको मद्दतबाट गर्ने अपराध के हो? कम्प्युटर र कम्प्युटरसँग सम्बन्धित उपकरणको मद्दतबाट गर्ने अपराध के हो? कम्प्युटर अपराध, साइबर अपराध, प्रविधि अपराध, फौजदारी अपराध। कम्प्युटर र कम्प्युटरसँग सम्बन्धित उपकरणको मद्दतबाट गर्ने अपराध के हो? साइबर अपराध। साइबर अपराध हो यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 179 रहेको छ, साइबर अपराधले अपराधबारे थाहा भएको कति दिनभित्र प्रहरीमा खबर गर्नुपर्ने कानुनी प्रावधान छ? साइबर अपराधबारे थाहा भएको कति दिनभित्र प्रहरीमा खबर गर्नुपर्ने कानुनी प्रावधान छ? 35 दिन, 30 दिन, 15 दिन, 7 दिन। कति दिनभित्र त? अप्सन क 35 दिनभित्र। अप्सन क 35 दिनभित्र। प्रश्न नम्बर 120 रहेको छ, विद्युतीय कारोबार ऐन 2063 अनुसार, विद्युतीय कारोबार ऐन 2063 अनुसार साइबर अपराध गरेको पुष्टि भएमा कति सजाय हुने व्यवस्था छ?
50,000देखि 3 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्म कैद, 25,000देखि 1 लाखसम्म जरिवाना र 3 महिनादेखि 2 वर्षसम्म कैद, 1 लाखदेखि 3 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्म कैद, 3 लाखसम्म जरिवाना र 3 महिनादेखि 5 वर्षसम्मको कैद। विद्युतीय कारोबार ऐन 2063 अनुसार साइबर अपराध गरेको पुष्टि भएमा कति सजाय हुने व्यवस्था छ त? कति सजाय हुने व्यवस्था छ? अप्सन क यस प्रश्नको सही उत्तर रहेको छ 50,000देखि 3 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्म कैद। विद्युतीय कारोबार 2063 अनुसार साइबर अपराध गरेको पुष्टि भएमा 50,000देखि 3 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्म कैद हुने व्यवस्था छ। आजको अन्तिम प्रश्न।